हेलो गाइस, फेरि म आइसकेको छु तपाईँको प्यारी बहिनी निर्जला तामाङ। सो फेरि आज चाहिँ म स्कुल जाने भ्लग लिएर आउँदैछु। अनि मैले उस गरेन के लुगा लाउने त्यस्तो भ्लग चाहिँ बनाइनँ। मम्मी चाहिँ अगाडि पुगिसक्यो, म देखाउँछु तपाईँलाई। अगाडि पुगिसक्यो मम्मी, म त हेर्न सक्नुहुन्छ हजुरले। अब हामीहरूको क्यामेरा चाहिँ यति सेट पनि भइसकेको छ, मेरो बाबाले सिकाएको मलाई। अनि मलाई यति राम्ररी आइसक्यो क्यामेरा। अनि मम्मी अगाडि पुगिसके। सो मैले चाहिँ किन ज्याकेट लगाएको भने बिहान यति जाडो थियो, अहिले घाम लागिरह। यस्तै हो, के भएको हो यस्तो मौसम, साउनमा त के भयो एकदमै राम्रो। म चाहिँ अहिले कस्तो नराम्रो देखिरहेको हो कि गाइस। अझ दुईचोटि बाटेर म त बेहोस हुन थालिसकेँ। म त घाम लागिरहेको थोरै थोरै त्यहाँ उता मम्मी त्यहाँ पुगिसक्यो, म यहाँ छु के गाइस। म चाहिँ दौडिरहेको। आज चाहिँ ह्यान्डराइटिङ कम्पिटिसन, मैले चाहिँ प्र्याक्टिस गरेन, तर म प्रार्थना गर्छु भगवान्लाई म सेकेन्ड होस् कि थर्ड होस् भनेर। फर्स्ट त हुँदै हुँदैन, म फर्स्ट भयो भने मजै मजा। अब रोडमा पनि पुग्न आँटिसक्यो। को आउनुभएछ त्यहाँ? ठुलो बाबा
यता पनि बनाउन भिडियो, यता यता हेलो, यता बनाउनुहोस् न, एकचोटि बनाउनु न। यो बाइक माग बनाउनु न खोइ। यता के हेलो हेलो खोइ, टाटा गर्छु के खोइ, यता देखाएन,
यता त देखेर हो।
यता खोइ, यता देखेर म यसो गर्छु कि म हो यस्तो हो। ल ठिक छ, ल गुड बाई गुड बाई। हो नाइस, ल खोइ यो मेरो पनि भिडियो देखा, यो भाइरल बनाउनु पर्छ है, भाइरल।
गाइस, त सम्बुटी बाबा थियो के, एकदमै धनी धनी, हामी भन्दा नि सबैजना भन्दा नि। म चाहिँ मन्दिर जान आँटेँ। यो मन्दिर पनि देख्न सक्नुहुन्छ। अनि यहाँ कसले धुप बालेछ गाइस। म मन्दिरभित्र जान्छु। आज चाहिँ मेरो जुत्ता फुकाउनु मिल्दैन, मेरो लेसवाला छ नि त, त्यही भएर म यहीँबाट ढोक्छु। यो हो हामीहरूको गाई, एकदमै राम्रो गाई छ गाई। अनि उताबाट बस आइरह, म चाहिँ ढोकेँ। हे भगवान्, मेरो आज ह्यान्डराइटिङ सेकेन्ड होस् कि फर्स्ट होस् भनेर भने गाइस। म चाहिँ जान आँटेँ उताबाट। अनि यहाँ गाडी आइसकेको छ, बिगारिसक्यो गाडी, बिगारिसक्यो गाडी। आम्मा, यति हिलो बनाएर गएँ कि म यस्तो रिस उठ्यो। रोडहरू यस्तो फोहोर गर्ने गाडी, रोडहरू च्याक्का चिक्की बनाउने टिप्पर। म त गरु गऱ्यो। मम्मी त्यहाँ दाँत माझ्न आँटिरह, मुख धुन छो। मम्मीले मुख धोएन त, पानी घरमा छैन नि त, त्यही भएर मैले चाहिँ आज भ्लग बिच बाटोबाटै गरेँ। एकदमै सेट मिल्यो। म पसल पुग्न आँटेँ, रोडमा पुगेँ म गाइस। मम्मी त्यहाँ हुनुहुन्छ, देख्नु भएन होला तपाईँहरूले। म चाहिँ अर्को बाटोबाट जाँदैछु, यो बाटोबाट।
कहिले कहिले त चिप्लिन्छ नि गाइस। मम्मी दाँत माझेर है है। म पसलमा पुगिसकेँ। म ज्याकेट मम्मी ज्याकेट ब्यागमा राखेँ ल। सो गाइस, म ज्याकेट ब्यागमा राख्दैछु।
अनि
मेरो ब्यागमा राखेँ गाइस। यहाँ घाम पनि लागिरह। सो गाइस, म चाहिँ यहाँ माइकलको घरसम्म एकछिन जान आँटेको छु घुम्नलाई। यो चाहिँ यतापट्टिको चाहिँ एमरीको घर। बाबा आउँदै हुनुहुन्छ उता, उता बाबा आउँदै हुनुहुन्छ। ये मेरो नेट पनि चलिसक्यो यहाँ, तर म हेर्दिनँ मोबाइल। यो चाहिँ एमरीको मोबाइल। म यस्तो सट्ट घुमाउँछु ल एमरीको घरदेखि। उता बाबा आउँदै हुनुहुन्छ। म माथि घुम्न जान्छु एकछिन। त्यहाँ मान्छे पनि आइरह, को मलाई थाहा छैन, तर अनुहार चाहिँ जहिले देखेको हुन्छु। बाबा मम्मीले चिन्छ होला मेरो। उता डलर आइरह, कुकुरको नाम डलर। मलाई एकछिन माथिसम्म घुम्छु होइन, माइकलको घरसम्म। माइकलको घरमै छिर्यो त्यो मान्छे त। माइकल पनि मसँगै पढ्छ, सेम स्कुलमा, तर क्लास अर्कै। ल म घुमेँ, म फेरि फ्ल्याट आउँछु। मैले लेफ्ट ह्यान्डले समातेँ, अहिले चाहिँ मेरो हात गल्यो। यसो हेर्नु कति राम्रो राम्रो बोटहरू। मलाई त बास्ना आउने पात छ हातमा, यस्तो माछा कुम्ची गऱ्यो भने मेरो सुँग्दाखेरि दामी हुन्छ क्या। मेरो स्वर चाहिँ तपाईँहरूलाई सानो सुन्नुहुन्छ होला, मेरो स्वर जहिले यस्तै हो गाइज। माइन्ड नगरिदिनु होला। उता गएर गडे जस्तो लाग्यो क्या, म चाँडै आए जस्तै छ। चाँडै आएछ म। 7 बजेर 57 मिनट गइसकेको छ। त्यो तर मलाई थाहा छैन कति बजे भनेर। घन्टी पनि बजाइनँ मैले। अन्त मन्दिरमा म घुमेँ, म आइसकेको छु। सो गाइस, अब चाहिँ मेरो भ्लग सकिसकेको छ। अब thank you for. अनि तपाईँहरूले चाहिँ मेरो भ्लग कसरी हेर्नुभयो, इन्जोय गर्नुभयो भने कमेन्टमा भनिदिनु होला। So bye bye guys.